छ। ल, welcome to my new ब्लगमा हजुरलाई स्वागत छ। र आजको दिन राइड पनि बन्छ, मोटो ब्लगिङ बनाउँदै निस्किनुपर्छ। I hope आजको दिन राम्रै होस् र मोटो ब्लगिङ पनि राम्रै होस्। तपाईँहरूले मन पराउनु, सब्सक्राइब गरिदिनु होला। आगामी दिनदेखि लिएर नयाँ नयाँ ठाउँमा जाने सोच पनि छ, विचार गरिरहेको छु। तर सपोर्टिङ नपाएको हुनाले चाहिँ अलिकति मलाई पनि गाह्रो भइरहेछ। सपोर्टिङ पाइदियो भने म जान्थेँ हजुरहरूलाई देखाउन नयाँ नयाँ ठाउँ, नजारा, सबसे ओल्डको सबसे खतरनाक रोड, भनौँ न खतरनाक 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 रोडतिर जाने मेरो विचार चाहिँ छ है। तर सपोर्टिङ हजुरको भयो भने चाहिँ म उ गर्छु। सब्सक्राइब गर्नु होला, बेल आइकन पनि चाँडो दबाइदिनु होला, नोटिफिकेसन चाँडै आउँछ। बस अब हामी जान्छौँ छोराहरूको लागि ढिमे सिकाउनको लागि चाहिँ सिनामङ्गल जाँदैछु, त्यहाँको बाटो राइड हुँदैछौँ। त्यस पछाडि म घर फर्किन्छु, त्यस पछाडि फेरि म अफिस जान्छु, त्यस पछाडि फेरि म त्यहाँ पुगेर फेरि म कलङ्की सतुङ्गल थाङकोटतिर जान्छु, फेरि त्यहाँबाट फर्केर म पुतली सडक आउँछु, पुतली सडकबाट फेरि म घर आउँछु। आजको सेटल यही हो, बाँकी रहेको गर्नु होला र मेरो आजको मोटो ब्लगिङ पनि हेरिदिनु होला। मलाई आशा छ तपाईँहरूले माया गर्नुहुन्छ भनेर। ल जाउँ, अब निक्छु। ल दादाले किताब ल्याउने बिर्सेछ होइन? ल एकछिन यहाँ बस्नै कुर्नु पऱ्यो। यहाँनिर अब पानीको पाइपलाइन फिट गर्न लाग्छ जस्तो छ यार। बिहान कति मिहिनेत गर्छ देखो मान्छेहरूले, यो हो मिहिनेत भनेको। देखो अङ्कलहरूले मजाले काम गरिरहेछ है। दौडी दौडी, वाह रे वाह। ल अब निक्सु, ढिला भइसक्यो। 9:30 बजी फेरि निस्किनुपर्छ है, म 10 बजी घर आइपुग्नुपर्छ। स्वागतम छ, स्वागतम छ, स्वागतम छ हाइवे रोड भक्तपुरको। यो बाटोमा हिँडेको म स्वागतम गरेको मैले। छोरोले भने के को स्वागतम रे, हामी हिँडेको स्वागतम गरे क्या, अरूलाई पनि स्वागतम भनेको, हामीले पनि हामीलाई जति भिडियो हेर्नेलाई पनि स्वागतम भने क्या। भक्तपुरतिर आउनुहोस्, घुम्न जानुहोस्, भिजिट नेपाल 2024। यो त अब 26 लेख्नुपर्ने क्या यसले, अब 26 लेख्नुपर्ने क्या। ल अब भने चाहिँ गणेशस्थान मन्दिर आइपुग्यो, हामी धिमे सिक्न आइपुग्यो। मान्छे आएको छ कि छैन त्यो चाहिँ थाहा छैन। ल जाउँ। आहा, जय गणेशाय नमः। आज मेरो सानो भाइ मेरो बाइकमाथि बसेको छ। ओइ ल आइज आइज, मजाले बसेको छ बस्न नि।
यहाँ पनि आयो, यहाँ पनि आयो, फास्ट भयो नि। तर यहाँ आएर यहाँ आएको भए तिमीलाई स्पिड कम। यो पनि त्यस्तै हो कि जति स्पिड गयो पछि तिमीहरूलाई घाटा हुन्छ। म त अगाडि जाँदै जाँदैन भनेको छु। म आयो भने त म त अगाडि जाँदै जाँदैन है भनेको छु। मैले अस्ति पनि तिमीहरूलाई सोध्या हुनै नसोध्ने रहेछ, म चाहिँ दुईचोटि आएर आएको बसिरहेको है। एकचोटि आएर यहाँ सोध्ने तिम्रो त्यो चाहिँ एटलिस्ट त्यति भयो कि तिमीहरूको हात छुट्यो भन्न खोजेको। ल अब छैन होइन, तिमीहरू बजाऊ।
क्या मजाले उडेको देखिरहेको छ। ल ल्यान्डिङ भएको होला यो प्लेन, ल्यान्डिङ भएको होला होइन। 7 वर्षपछि आउँदैछ यहाँ ठाउँ। बसी यो ठाउँमै हुर्की बढी छोडेर गई जस।
है। त्यस्तै त के गर्ने भने अब होइन,
यसो मेरो भाइ हो,
धन्न प्रगति गरेर जानुभयो भनौँ नि। हो
प्रगति त गर्नु परिहाल्यो नि, एकै ठाउँ बसेर त कामै भएन नि।
ठुलो कुरा हो। अब
ल अब यो चाहिँ ठाउँ धेरै पछि आएको म यहाँ।
हामी के गर्नु पर्यो भन्दा।
सिकिछ नि त, कपी पनि लिएर हिँड्न पठान त्यसलाई। ल अब हामी चाहिँ यहाँबाट निस्किन्छौँ र बाँकी रहेको अब प्लान त बिहानै भनेको छु, अब हिँड्नुपर्छ। भिडियोमा आउने मेरो भाइ पनि रमाइलो लागिरहेछ। ल ल नै हिँड ल। गाह्रो छ गाह्रो छ यिनीहरूलाई पनि धिमे सिकाउने, आफ्नो अफिसको काम पनि दौडिने एकदमै गाह्रो हुन्छ क्या, त्यही भएर। लुबु बजार आइपुगेँ, अब घर आइपुग्नुलाई 1 लिटर जति दुध लिएर जानु पर्यो। ओहो हो, यहाँ आउँदा झन् कस्तो चिसो है एलिस, कस्तो चिसो क्या। 1 लिटर दुध लिएर आए। आज शनिबार जाम भेट्ला भेट्दैन, अब गएपछि मात्रै थाहा हुन्छ। ल अब चाहिँ यहाँबाट म कहाँ जान्छु, म गएपछि मात्रै थाहा हुन्छ। ल पर्यटकहरू टन्नै आएर रहेछ त, त्यहाँ बधाई छ पर्यटकहरूलाई। आज कहिले नसुधिने भयो यिनीहरू, मठ मन्दिरमा यस्तो चिजहरू बेचेर बस्छ, के भन्ने। पर्यटकहरूलाई पनि मान्छेहरूलाई दिक्क लाग्छ होला, केही चिजै देख्न पाउँदैन। यो त युपीको मोटरसाइकल हो, बाफ रे बाफ, यिनीहरू घर फर्किन लाग्यो जस्तो छ। ल सतुङ्गल गएर फर्केर आउँदैछु म, अब अफिसतिर लाग्नु पर्यो। आज शनिबारको दिन पनि यस्तो जाम। ल कलङ्कीको अन्डरग्राउन्ड रोड। एउटा हेलमेट चोइस गर्छु, त्यस पछाडि भोलितिर लिनु पर्ला, कुन चाहिँ ठिक लाग्छ त्यो हिसाबले। न त अहिले लिनु पऱ्यो भने लिउँला, केही छैन। र बाँकी रहेको म यहाँबाट पुतली सडक जान्छु, त्यहाँबाट अब घरतिर लाग्छु आफ्नो। आज घर आउने सानो काम छ, त्यो काम पनि आज सब सल्टाइदिनु पर्ने भइरहेछ। जाउँ अब। आज त म्युजियम खुल्ला रहेछ त शनिबार पनि। राजदरबारको जे होस् एवन छ आजको। यहाँ पनि जेनजीकै हो क्या अझ पनि। नेपालीले आन्दोलन गर्न कहिले नछोड्ने भयो, केही न केही चिजमा त माग गरेकै हुन्छ। माग फेरि जायज हो कि नजायज हो के थाहा नै छैन। ल लागौँ। जुठो फेस्टिभल, मन्दिरलाई जुठो बनाएर राखेको छ। बाफ्रे बाफ, सही छ भाइहरूको बाइक पनि। के भने छोरो, अन्डा बनिसक्यो, अन्डा करी बनाएको छु आज मैले।
अन्डा
खाने कि नखाने?
खाने।
खाने? आज हाम्रो घरमा के पाक्या छ? अन्डा करी पाक्या छ, आलु पाक्या छ, खाना पाकिसक्यो, सबै रेडी भइसक्यो। अब खान्छु, स्पाइसी बनाएको छु।
यो आलु हो, यो आलु हो।
ल अन्डा चाहिँ ल कस्तो मजाको भएको छ। यस्तो एवन बनाएको छु। यसलाई अलिकति आगो कम गर्नुपर्छ, आलु तल फेरि ऊ बस्छ, डढेर बस्छ।
अब खानु पऱ्यो, खाइवरी गरेर यो भिडियो एडिटिङ गर्छु। त्यस पछाडि बाँकी रहेको अब भोलिको प्रोग्राम हुन्छ। अब केही थाहा छैन भोलिको लागि चाहिँ। हुन त अफिसै जाने हो, जान चाहिँ बास त्यति एउटा मात्रै अब प्रोग्राम हुन्छ। अब बाँकी रहेको अब यो भिडियोलाई यहीँ एन्ड गर्छु। अब हामी पनि खाएर टकटुक्क अब मेरो कामदाम सकाएर सुत्छु, म पनि थकित छु म आज। Okay, good night, bye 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 bye.